आजको वचनको शीर्षक रहेको छ पवित्र आत्माबारे 5 निर्देशनहरू। अनि आज हामी हेर्न गइरहेको छौँ। यदि टाइम पुगेछ भने हामी 5वटालाई हेर्नेछौँ। टाइम यदि पुगेन भने चाहिँ म छोट्याउनेछु, दुई चारवटालाई मात्रै म बताउनेछु। पवित्र आत्माको बारे कतिवटा निर्देशनहरू अरे? 5वटा निर्देशनहरू। 5 instruction about the Holy Spirit आजको वचनको शीर्षक छ। अनि तपाईँले मसँगै यस समयमा पहिलो कोरिन्थीको पुस्तक 12:1 पदलाई पल्टाउन सक्नुहुनेछ। जतिजनासँग पनि बाइबल छ यो चाहिँ तपाईँले पल्टाउनु होला। पहिलो कोरिन्थीको पुस्तक 12:1 पदलाई हुन्छ। पाउनु चाहिँ भयो भने मसँगै, म चाहिँ चाहना गर्छु तपाईँले मसँगै पढेको है त। ल, तपाईँ छिटो पढ्ने मान्छे हुनुहुन्छ भने अलिकति ढिलो पढ्नुहोस्, तपाईँ ढिलो पढ्ने मान्छे हुनुहुन्छ भने अलिकति छिटो पढ्नुहोस्, तर हामी सँगै जानेछौँ। आउनुहोस्, 1 2 3। भाइ हो, अब आत्मिक वरदानहरूको विषयमा तिमीहरू अनजान रहो भन्ने मेरो इच्छा छैन, अजान रहो भन्ने मेरो इच्छा छैन। अब म तपाईँलाई बताउन चाहन्छु, यहाँ हेर्नुहोस् है ल, सबैजनाले मपट्टि हेर्नुहोस् त। निर्देशन चाहिँ दुई प्रकारको हुन्छ। निर्देशन चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ सल्लाहको रूपमा दिन्छ, एउटा चाहिँ गर्नै पर्छ। ट्राफिकको निर्देशन, ट्राफिकको इन्स्ट्रक्सन चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरू कुनै ठाउँमा जानुभयो भने तपाईँले पाउनुहुन्छ, त्यो ठाउँमा चाहिँ लेखेको हुन्छ यहाँ तपाईँ घुम्न सक्नुहुनेछ, यहाँ चाहिँ रमणीय ठाउँहरू छ, यहाँ चाहिँ तपाईँ घुमेर जान सक्नुहुन्छ भनेर भनिएको हुन्छ। अनि अर्को निर्देशनहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन चाहिँ तपाईँले मान्नै पर्छ। तपाईँ बाइक चलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले हेलमेट चाहिँ त्यो के गर्नुपर्छ, लगाउनै पर्छ। अब म तपाईँलाई बताउन चाहन्छु, कुनै निर्देशन मैले भने तपाईँलाई कुनै निर्देशन चाहिँ तपाईँले मान्नै पर्छ। हेलमेट लाउने निर्देशन चाहिँ तपाईँले ट्राफिकको लागि चाहिँ मान्नै पर्छ, नत्र भने तपाईँले कारबाही सहनुपर्छ। त्यो तपाईँले यहाँ चाहिँ घुमेर जानुहोस् है भनेर भनेको निर्देशन तपाईँले मान्दा पनि भयो, नमान्दा पनि भयो। तपाईँ त्यो घुम्ने ठाउँमा तपाईँ जाँदा पनि भयो, नजाँदा पनि भयो, त्यसमा तपाईँलाई कानुन लाग्दैन। तर कुनै निर्देशनहरू त्यस्तो निर्देशनहरू हुन्छ जुन चाहिँ तपाईँले मान्नु भएन भने चाहिँ तपाईँलाई कानुन लाग्छै लाग्छ। आज यो निर्देशन मैले जुन चाहिँ 5वटा निर्देशन तपाईँको बिचमा ल्याउन गइरहेको छु, यो निर्देशन चाहिँ तपाईँले मान्दा पनि हुन्छ नमान्दा पनि हुन्छ भन्ने खालको निर्देशन होइन। यो चाहिँ तपाईँ र मण्डलीले चाहिँ मान्नु नै पर्छ। यो चाहिँ तपाईँ र मैले जान्नु नै पर्छ। अब म तपाईँलाई पहिलो नम्बरको निर्देशन बताउन चाहन्छु। हामीले पढ्यौँ पहिलो कोरिन्थीको पुस्तक 12:1 पदमा त्यहाँ लेखेको छ, भाइ हो तिमीहरू चाहिँ आत्मिक वरदानहरूको विषयमा अजान नरहो भनेर लेखिएको थियो। अब म तपाईँलाई पहिलो इन्स्ट्रक्सन चाहिँ के बताउन चाहन्छु भन्दाखेरि आत्मिक वरदानहरूबारे अजान नहुनुहोस्। आजको पहिलो निर्देशन चाहिँ के हो? आत्मिक वरदानहरूबारे अजान नहुनुहोस्। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, आत्मिक वरदानबारे अजान नरहनुहोस्। अब म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई शक्तिशाली कुरा चाहिँ के चाहिँ कुरा बताउन गइरहेको छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ आत्मिक वरदानहरूको बारेमा चाहिँ तिमीहरू चाहिँ अबुझ नबन। तिमीहरूले आत्मिक वरदानहरूको बारेमा चाहिँ के गर्न जरुरी छ? तिमीहरूले सिक्न जरुरी छ। आत्मिक वरदानहरूको बारेमा चाहिँ तिमीहरूले खोज्न चाहिँ जरुरी छ। अनि म तपाईँलाई एउटा मिठो कुरा यहाँ बताउन चाहन्छु, जबसम्म तपाईँले कुनै कुरा खोज्नुहुन्न तबसम्म तपाईँले केही कुरा पनि पाउनुहुन्न। म तपाईँलाई बताउन चाहन्छु, आज यहाँ पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायमा धेरै वरदानहरू लेखिएको छ। त्यो वरदान चाहिँ तपाईँले कति बेला चाहिँ चाल पाउनुहुन्छ, तपाईँको जीवनमा कति बेला चाहिँ त्यो कुराले काम गर्न थाल्छ भन्दाखेरि चाहिँ जब पनि तपाईँले त्यो बारेमा चाहिँ बुझ्न थाल्नुहुन्छ, जब पनि तपाईँले त्यो बारेमा चाहिँ खोज्न थाल्नुहुन्छ। आज मण्डली म तपाईँलाई बताउन चाहन्छु, जब पनि तपाईँ र मैले त्यो कुरालाई खोज्छौँ, खोज्यौँ भने मात्रै तपाईँ र मैले बुझ्छौँ है। हेर्नुहोस् है, म तपाईँलाई बताउन चाहन्छु है, जबसम्म तपाईँले आत्मिक वरदानहरूको बारेमा खोज्नुहुन्न तबसम्म तपाईँले आत्मिक वरदानबारे बुझ्नुहुन्न। आज म तपाईँलाई शक्तिशाली कुरा बताउन चाहन्छु, परमेश्वरले नि मण्डलीलाई चाहिँ विश्वास गर्यो, सङ्गति आयो, त्यतिमा मात्र सीमित भएको चाहिँ देख्न चाहनुहुन्न। प्रत्येकजनालाई आज म तपाईँलाई शक्तिशाली कुरा बताउन चाहन्छु, परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ शक्तिशाली रूपमा आत्माको संसारमा चाहिँ शक्तिशालीमा बढेको रूपमा परमेश्वर चाहनुहुन्छ। अनि त्यो कुरामा तपाईँ बढ्नु चाहिँ चाहनुहुन्छ भने चाहिँ तपाईँ र मैले आत्मिक वरदानहरूको बारेमा चाहिँ के गर्न जरुरी छ? जान्न चाहिँ जरुरी छ। अच्छा, प्रत्येकजनाले यो चाहिँ मैले कसै खतरा मानिसलाई मात्रै भनिरहेको छैन, यो चाहिँ के हो, प्रत्येकजनाले आत्मिक वरदानहरूको बारेमा चाहिँ जान्न जरुरी छ। यदि तपाईँ जान्नु चाहिँ चाहनुहुन्छ भने यो बारेमा खोज्नुहोस्। आज म तपाईँलाई होमवर्क दिन चाहन्छु, तपाईँ जानुहोस् गएर जहाँ पनि आत्मिक वरदानहरूको बारेमा लेखेको छ त्यो कुरालाई हेर्नुहोस्। अनि म तपाईँलाई यो चाहिँ भन्न चाहन्छु, युट्युबमा जानुहोस्, युट्युबमा गएर त्यो कुराहरू बारेमा सोध्नुहोस्, आत्मिक वरदानहरूको बारेमा तपाईँले के गर्नुहोस्, सुन्नुहोस्। बाइबलले सत्य कुरा बताएको छ।
तपाईँले रोमीको पुस्तक 10:14 तपाईँले नपल्टाउनुहोस्, लेख्नेले लेख्नुहोस्, घरमा गएर पढ्नुहोस्। रोमीको पुस्तक 10:14 त्यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ जबसम्म येशू ख्रीष्टको बारेमा कसैले भन्दैन भने तब कसरी विश्वास आउने? येशू ख्रीष्ट हुनुहुन्छ तर उहाँको बारेमा कसैले चाहिँ तिमीहरूलाई सुनाएन भने कसरी चाहिँ विश्वास आउने भनिएको छ। अनि त्यसरी नै जबसम्म तपाईँले पवित्र आत्माको बारेमा चाहिँ सुन्नुहुन्न, पवित्र आत्मा चाहिँ को बारेमा, पवित्र आत्माको वरदानहरूको बारेमा के चाहिँ हो भनेर तपाईँले खोज्नुहुन्न भने चाहिँ यो चाहिँ तपाईँको लागि के हुन्छ, हराउँदै जान्छ। जबसम्म तपाईँले खोज्नुहुन्न तपाईँको लागि चाहिँ यो चाहिँ के हुन्छ, टाढोको कुरा हुन्छ। आज म तपाईँलाई शक्तिशाली कुरा चाहिँ के कुरा बताउन चाहन्छु भन्दाखेरि तपाईँ र मैले चाहिँ आज मण्डली आत्मिक वरदानहरूको बारेमा चाहिँ खोज्न जरुरी छ। आमेन। तपाईँले पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायमा भएको विभिन्न वरदानहरू छ। त्यहाँ भाषाको वरदानहरू, भाषाको बोल्ने वरदानहरू, ज्ञानको वरदानहरू, बुद्धिको कुरा बोल्ने वरदानहरू, अगमबाणीको कुराहरू त्यहाँनिर पाउनुहुन्छ। त्यो चाहिँ अब हेर्नुहोस्, यता हेर्नुहोस् त मलाई, त्यो चाहिँ कसलाई दिएको भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँ र मलाई दिएको। अब म तपाईँलाई बताउन चाहन्छु, त्यो कुरा चाहिँ कुनै बाइबलले त्यसको लागि रिक्वायरमेन्ट चाहिँ खतरा हुनुपर्छ, त्यो चाहिँ अनि शक्तिशाली मानिसले मात्रै पाउँछ भनेर भनेको छैन। तर म तपाईँलाई बताउन चाहन्छु, जब पनि तपाईँले विश्वास गरेर चाहिँ त्यो कुरालाई खोज्नु चाहिँ हुन्छ, तपाईँको लागि त्यो कुरा खोल्न सुरु हुन्छ। आमेन। जब तपाईँले विश्वास गर्नुहुन्छ त्यो चाहिँ अनुग्रहको वरदान हो, परमेश्वरले सित्तैमा दिएको वरदानहरू हो। जब पनि तपाईँले विश्वासले चाहिँ त्यो कुरालाई समात्ने चाहिँ फैसला गर्नुहुन्छ भने तपाईँले त्यो कुरालाई भेटाउनु नै हुन्छ। आज म तपाईँलाई बताउन चाहन्छु, त्यो कुराहरू चाहिँ तपाईँको निम्ति हो। तपाईँ र मैले यो कुरामा चासो चाहिँ लिन्छौँ कि लिँदैनौँ? तपाईँ र मैले यो कुरा चाहिँ खोज्छौँ कि खोज्दैनौँ, यो चाहिँ तपाईँ र मेरो हातमा छ। तृष्णा चाहिँ अत्यन्तै जरुरी छ। पवित्र आत्माको कामहरूको बारेमा, पवित्र आत्माको वरदानहरू यदि तपाईँको जीवनमा एक्टिभेट भएको चाहनुहुन्छ, तपाईँको जीवनमा चाहिँ त्यो कुरा भएको चाहिँ चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, तृष्णा अत्यन्तै जरुरी छ। खोज्नुहोस्। कसैले चाहिँ के भन्नुभएको भन्दाखेरि चाहिँ यो कुराहरू खोज्नुको निम्ति नि उहाँहरू चाहिँ 2-3 घन्टाको बस चढेर चाहिँ त्यो मानिसहरूको ठाउँमा, जो मानिसहरूले चाहिँ यो कुराहरूको वरदानहरूको बारेमा अथवा बाइबलको कुराहरूमा सिकाउँछ, त्यो मानिसहरूको ठाउँमा उहाँहरू चाहिँ जानुहुन्थ्यो अरे। किन भन्दाखेरि तृष्णा चाहिँ अत्यन्तै जरुरी छ। यदि तपाईँ आफ्नो जीवनमा यो कुरा चाहिँ चाल पाउन चाहनु चाहिँ हुन्छ भने तृष्णा चाहिँ अत्यन्तै जरुरी छ। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, तृष्णा गर्नुहोस् है भन्नुहोस् न। ओके, अब म तपाईँलाई बताउन चाहन्छु किन चाहिँ तृष्णा गर्ने त। अब तपाईँले सोध्दै हुनुहुन्छ होला, म अहिले यो जीवन मैले जिइरहेको छु, सङ्गति आइहालेको छु, किन मलाई चाहियो आत्मिक वरदानहरू अथवा किन मलाई यो कुरा चाहियो भन्नुहुन्छ भने म तपाईँलाई एउटा गहिरो कुरा बताउन चाहन्छु मण्डली। तपाईँ र मैले बाइबलमा कहाँनिर चाहिँ पाउँछौँ भन्दाखेरि प्रस्थानको पुस्तकमा 31:1-5 सम्म त्यहाँ एउटा घटना घटेको छ। त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मोसालाई चाहिँ परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ पवित्र स्थान बनाऊ भनेर एउटा आज्ञा दिनुभएको छ। अनि त्यो वासस्थान बनाउनको निम्ति चाहिँ त्यहाँनिर चाहिँ एकजना मानिसलाई चाहिँ परमेश्वरले ज्ञान बुद्धि दिनुभएको छ उहाँको आत्माद्वारा। बजलेल भन्ने व्यक्तिलाई चाहिँ उहाँको आत्माद्वारा चाहिँ त्यहाँनिर ज्ञान बुद्धि विवेक दिनुभएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु यहाँ चाहिँ के कुरा भेटाउन चाहन्छु भन्दाखेरि एउटा लिडरलाई परमेश्वरले मण्डलीको बारेमा एउटा लिडरलाई भिजन दिनुभयो जुन कुरा गर्नको निम्ति चाहिँ। अनि एउटा बजलेल भन्ने व्यक्तिले चाहिँ जब पनि उसलाई परमेश्वरले आत्माद्वारा चाहिँ ज्ञान बुद्धि दिनुभयो, बजलेल भन्ने व्यक्तिलाई चाहिँ कस्तो उसमा चाहिँ ज्ञान बुद्धि थियो भन्दा उसले काठको कामहरू गर्न सक्ने, उसले ढुङ्गाको कामहरू गर्न सक्ने, उसले चाहिँ त्यहाँनिर गएर गरिएको छ। त्यसपछि त्यहाँनिर एउटा पवित्र स्थान निर्माण भएको छ। अब म तपाईँलाई बताउन चाहन्छु, तपाईँ किन चाहिँ पवित्र आत्माको वरदानहरूको बारेमा तपाईँ किन चाहिँ आउनुपर्छ भन्ने विषयमा म तपाईँलाई बोल्न चाहन्छु। किन चाहिँ तपाईँले चाल पाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ यदि तपाईँ मण्डलीमा चाहिँ कसैको कामलाई चाहिँ सहायता पुर्याउन चाहनुहुन्छ, आफ्नो मण्डलीको भिजनलाई चाहिँ तपाईँ देख्न चाहनुहुन्छ, मण्डलीको अगुवाहरूले देख्दै गरेको भिजनमा तपाईँले सहायता पुर्याउन चाहिँ चाहनुहुन्छ भने तपाईँले यो कुरा के गर्नुपर्छ, चाल पाउन अत्यन्तै जरुरी छ। आमेन। ओके, म दोस्रो कुरामा जाइहाल्छु। म पहिलो कोरिन्थीको पुस्तक 14:1 पदलाई पाठ गरेर सुनाउन चाहन्छु है त। प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाणी बोल्नको निम्ति। अब म तपाईँलाई दोस्रो निर्देशन चाहिँ के दिन चाहन्छु भन्दाखेरि जुन कुरा चाहिँ तपाईँ र मैले मान्नुपर्छ त्यो कुरा चाहिँ तपाईँ र मैले के चाहिँ मान्नुपर्छ भन्दै गर्दाखेरि पवित्र आत्माको कुराहरूको इच्छा गर्नुहोस्। तपाईँको छेउको साथीलाई भन्नुहोस्, पवित्र आत्माको कुराहरूको इच्छा गर्नुहोस् भन्नुहोस् न। अब म तपाईँलाई बताउन चाहन्छु, अघि तपाईँले के थियो, पवित्र आत्माको कुराहरूको बुझ्नु थियो, अब तपाईँमा इच्छाको कुरा आउँछ। जबसम्म मैले तपाईँलाई भन्छु, मैले अस्ति भाइ बहिनीहरूलाई भन्दै थिएँ, जबसम्म तिमीहरूले कुनै कुराको निम्ति इच्छा गर्दैनौ भने त्यो कुरा तिमीले प्राप्त गर्दैनौ। तपाईँ चङ्गाइको निम्ति इच्छाउनु हुँदैन, तपाईँ चङ्गाइ चाहिराख्नु भएको छ, तर तपाईँले भित्रबाट चङ्गाइको निम्ति इच्छा गर्नुहुन्न भने म तपाईँलाई यो ग्यारेन्टी दिन्छु, तपाईँले चङ्गाइ पाउनुहुन्न। तपाईँ समस्यामाथि विजय चाहनुहुन्छ, तर तपाईँ भित्र त्यो कुराप्रति इच्छा जित्छु भन्ने इच्छा छैन भने तपाईँले त्यसलाई जित्न सक्नुहुन्न। आज त्यसरी नै जबसम्म पवित्र आत्माको बारेमा तपाईँसँग चाहिँ इच्छा चाहिँ छैन भने तपाईँले त्यो कुराहरू, आत्माको अलौकिक कुराहरूलाई चाहिँ तपाईँले चाल पाउनुहुन्न। तपाईँभित्र चाहिँ इच्छा चाहिँ हुन जरुरी छ। म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँभित्र चाहिँ इच्छा हुँदछ, इच्छाले चाहिँ कहाँ पुर्याउँदछ भन्दाखेरि चाहिँ तपाईँलाई प्र्याक्टिस गर्ने ठाउँमा पुर्याउँदछ। कसै तपाईँभित्र इच्छा छ भने चाहिँ तपाईँभित्र जो जोसँग इच्छा छ, म तपाईँलाई हात उठाउनु भन्दिनँ, यो गर्नको निम्ति तपाईँसँग इच्छा छ भनेर म तपाईँलाई भन्दिनँ, तर तपाईँसँग यदि तपाईँ बिरामीको निम्ति प्रार्थना गर्ने तपाईँभित्र इच्छा छ भने चाहिँ जोसँग इच्छा छ उसले चाहिँ के बाटो खोजिरहेको हुन्छ भन्दाखेरि कहाँ चाहिँ बिरामी छ म उसको निम्ति प्रार्थना गर्न सक्छु भन्ने उसले एउटा बाटो खोजिरहेको हुन्छ। तपाईँ कसैलाई चाहिँ उत्साह दिने मानिस चाहिँ हो भने तपाईँले त्यो बाटोहरू खोजिरहेको हुन्छ जहाँ चाहिँ मानिसहरूलाई मैले कहाँ चाहिँ मानिसहरूलाई उत्साह दिन सक्छु भन्ने ठाउँ चाहिँ तपाईँले खोजिराख्नु भएको हुन्छ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ त्यो कुराहरूप्रति इच्छा गर्नुहोस् जुन तपाईँभित्र परमेश्वरले राखिदिनु भएको छ। तपाईँलाई यो कुरा चाहिँ गरौँ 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 लाग्छ भने तपाईँ त्यो कुरा गर्नुको निम्ति पाइला उचाल्नुहोस्। तपाईँलाई बिरामीको निम्ति प्रार्थना गर्ने इच्छा छ भने बिरामीको निम्ति प्रार्थना गर्न सुरुवात गर्नुहोस्। तपाईँलाई कसैको निम्ति उत्साह दिन तपाईँभित्र चाहना छ भने त्यसलाई नमार्नुहोस्, त्यसलाई के गर्नुहोस्, कसैलाई चाहिँ तपाईँले उत्साह दिन सुरु गर्नुहोस्। तपाईँको उत्साहद्वारा चाहिँ कसैको जीवन के गर्दै गरेको हुन्छ, बाँच्दै गरेको हुन्छ। इच्छा चाहिँ सबैभन्दा ठुलो कुरा छ। यदि तपाईँ आत्माको अलौकिक कुराहरूलाई, आत्माको संसारमा तपाईँ त्यो कुराहरूलाई चाल पाउन चाहनुहुन्छ, जुन कुरा चाहिँ मानिसले तपाईँको जीवनमा देखेको छैन, जुन कुरा तपाईँको मनले नि तपाईँको जीवनमा सोचेको छैन, त्यो कुरालाई तपाईँ चाल पाउनु चाहिँ चाहनु चाहिँ हुन्छ भने के गर्नुहोस्, इच्छा गर्नुहोस्। यहाँ सिधै बाइबलले भनेको छ, आत्मिक वरदान, आत्मिक कुराहरूको उत्कट इच्छा राख, विशेष गरी चाहिँ के को लागि अरे, अगमबाणी बोल्नको निम्ति। बाइबलले सिधै कुरा भनिदिएको छ। अनि त्यसै कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, तपाईँभित्र इच्छा चाहिँ सानो होला, तर त्यो इच्छालाई चाहिँ तपाईँले नमार्नुहोस्। त्यो इच्छाले चाहिँ एक न एक दिन के गर्छ, काम गरेर छोड्छ। इच्छा चाहिँ तपाईँभित्र सानो होला, मैले तपाईँलाई भने नि अघि आएर, कसैलाई चाहिँ तपाईँ बिरामीको निम्ति प्रार्थना गर्नको निम्ति तपाईँभित्र इच्छा होला, तपाईँभित्र कसैलाई अगमबाणी बोल्ने इच्छा होला, इच्छा तपाईँभित्र सानो नै होला, तर तपाईँको इच्छालाई नमार्नुहोस्। परमेश्वरले तपाईँको इच्छालाई के गर्नुहुन्छ, एक दिन शक्तिमा परिणत गर्नुहुन्छ। आमेन, आमेन। अब म तपाईँलाई बताउन चाहन्छु, बाइबलमा एउटा घटना छ। जब पनि तपाईँ र मैले दोस्रो राजाको पुस्तक 2 को 9 अध्याय 3 अध्याय हेऱ्यौँ भने चाहिँ त्यहाँ एलिसा र एलियाको बिचमा एउटा घटना घटेको छ। त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि, जब पनि एलिया चाहिँ उठाएर लान आँटेको थियो, त्यहाँ बाइबलले सिधा कुरा भनेको छ, ऊ चाहिँ एउटा सुनको रथ र आदिहरूमा चाहिँ अनि ऊ लगिन आँटेको थियो। त्यति बेला चाहिँ एलियासँग चाहिँ उसको साथमा चाहिँ एलिसा भन्ने व्यक्ति थियो। अनि एलिसा भन्ने व्यक्तिलाई चाहिँ एलियाले त्यहाँनिर प्रश्न गरेको छ, तिमी मबाट के चाहन्छौ, म अब लगिँदैछु, तिमी चाहिँ मबाट के चाहन्छौ भन्दै गर्दाखेरि चाहिँ एलिसाले त्यहाँनिर एउटा गहिरो कुरा मागेको छ। उसले के भनेको छ भन्दाखेरि चाहिँ, तपाईँमा भएको दोब्बर आत्माको अंश चाहिँ मलाई दिनुहोस्। जब पनि एलिसाले त्यो कुरा माग्यो, अनि एलियाले भनेको छ, जब म रथमा जाँदै गरेको तिमीले देख्यौ भने चाहिँ त्यो कुरा तिमीले प्राप्त गर्नेछौ। अनि साँच्चै नै जब पनि एलिया र एलिसा त्यो ठाउँमा थियो, अनि एलियालाई रथमा चाहिँ स्वर्ग लगिँदै थियो, त्यति बेला चाहिँ एलिसाले त्यो घटना देख्यो। अनि त्यो बादमा गएर तपाईँले एलिसाको घटनालाई हेर्नुभयो भने एलिसाको जीवनबाट शक्तिशाली कुराहरू बगेको छ। अनि त्यो कुरालाई हेर्दै गर्दा हामी पाउन सक्छौँ, जुन कुरा उसले माग्यो त्यो कुरालाई उसले पाएको छ एलिसाले। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ कुन कुरालाई चाहिँ पाउन चाहनुहुन्छ तपाईँको जीवनमा? तपाईँले आत्माको संसारमा तपाईँ कुन कुरामा चाहिँ तपाईँको जीवनमा बगेको चाहनुहुन्छ? तपाईँ इच्छा गर्नुहोस्। जब पनि एलिसाले इच्छा गर्यो, त्यो कुरा उसले प्राप्त गरेको छ। आज मण्डली, म तपाईँलाई बताउन चाहन्छु, तपाईँभित्र त्यो कुरा छ जुन कुराको निम्ति चाहिँ परमेश्वरले तपाईँलाई राखिदिनु भएको छ, जुन कुरा चाहिँ तपाईँले गर्दै गर्दाखेरि चाहिँ मण्डली स्वतः रूपमा वृद्धि हुन्छ, जुन कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँको जीवनबाट धेरै मानिसहरू निर्माण भइरहेको हुन्छ।
त्यो कुरा गर्नको निम्ति तपाईँले पाइला उचाल्नुहोस्। आमेन, आमेन।